एक्सेप्टेन्सको कुरा परिवारबाट पनि उत्तिकै गर्नु आवश्यक रहेछ, अनि यो बिरामी पक्षबाट पनि गर्नु एकदमै इम्पोर्टेन्ट रहेछ। किनभने जबसम्म एक्सेप्टेन्स हुँदैन, जबसम्म चाहिँ म यस्तो, ममा समस्या छ, मेरो यथार्थ, मेरो वास्तविकता यो हो भन्ने कुरा जबसम्म मैले चाहिँ महसुस गर्दिनँ, अथवा चाहिँ मेरो छोराको, मेरो भाइको, मेरो श्रीमानको वास्तविकता यो हो भनेर चाहिँ मैले स्वीकार्दिनँ, तबसम्म चाहिँ के हुनेवाला छैन रहेछ। चेन्जेस, परिवर्तन अनि ट्रान्सफर्मेसन अथवा चाहिँ कुनै पनि कुराहरू नहुने रहेछ कि।
त्यो चाहिँ असम्भव हुन्छ, त्यो
असम्भव, एकदम असम्भव। मैले देखेको पनि कति भन्दाखेरि अब एक महिनापछि आइसकेपछि त्यो शारीरिक पनि चेन्ज हुन्छ, सबै हुन्छ नि त। अनि त्यसपछि त्यो पहिला गरेको त्यो मेरो छोरा बिग्रेकै छ, मेरो छोराले खान्छ, दुःख दिएको भन्ने व्यक्ति नै, मैले नराम्रो भन्नु खोजेको होइन कि, तर हुने त्यो अभियसली हुने कुराहरू के एक महिनापछि देखेपछि चाहिँ अनि त्यहाँबाट भेटघाट भइसकेपछि के देखिँदो रहेछ भने छोरालाई अब चाहिँ छोरा ठिक भइसक्यो, लिएर जानु पाए हुन्थ्यो, फिजिकली राम्रो भयो, अनि बोलीचाली पनि राम्रो हुन्छ नि त, भित्रको अब त्यो इन्भाइरोमेन्ट होइन, त्यो अनुसारले चाहिँ राम्रो हुन्छ।
फिजिकल्ली अलिकति
अनि उनीहरूले पनि अब अभियस त्यो एउटा आउने त्यो
ह्युमन रिएक्सन त्यो हुन्छ,
त्यो पर्याप्त त होइन।